कांग्रेसको सभापतिबाट शेरबहादुर देउवालाई हटाउन सफल बन्दै महामन्त्री गगन थापा। भृकुटीमण्डपमा विशेष महाधिवेशनको चहल पहलमा पचासौं हजार नेता कार्यकर्ता सडकमा उत्रिए। दर्शकबिन, कांग्रेसमा महाधिवेशनको विवाद चर्किएपछि विशेष महाधिवेशनको पक्षमा उत्रिएका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षले आजबाट औपचारिक अधिवेशनको तयारी गरेका छन्। भृकुटीमण्डपमा पचासौं हजार नेता र कार्यकर्ता अधिवेशनको पक्षमा खुल्ला सडकमा उभिएका छन्। स्पष्ट यो हुन्छ कि कांग्रेसले अधिवेशनका लागि पछि हटेको निर्णयमा पार्टीभित्रकै लाखौं नेता कार्यकर्ताहरू असन्तुष्ट रहेछन्। साथै यसबीचमा धेरैले अब कांग्रेसको नेतृत्व पनि फेर्नुपर्छ भन्दै चर्को आलोचना गरिरहेका छन्, जसमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको सक्रिय भूमिका समेत रहेको छ। तर उता पार्टीलाई बिथोल्न खोजिरहेका छन् भन्दै धेरै कार्यकर्ताहरूले पार्टी महामन्त्रीकै पुतला जलाइरहेको दृश्य यसअघि नै सार्वजनिक भइसकेको छ। जे भए पनि नेपाली कांग्रेसको विशेष महाधिवेशनको उद्घाटन सत्र काठमाडौँको भृकुटीमण्डपमा सुरु हुँदैछ। विशेष महाधिवेशनका लागि अहिले विभिन्न स्थानबाट र्यालीसहित पुग्ने क्रम जारी छ। पार्टीको नेतृत्व यसै महाधिवेशनबाट बदल्नुपर्छ भनी धेरैजनाले भित्री योजना समेत बनाइरहेका छन्, जसमा महामन्त्री गगन थापाको पनि साथ देखिएको छ। थापा पछिल्लो समय युवा पुस्ताहरूको आवाजलाई मध्यनजर गर्दै आफू अगाडि बढ्ने चेतावनी समेत दिइरहेका छन्। थापाको यो कदम यसै महाधिवेशनबाट सफल हुने समेत धेरैले आकलन गरिरहेका छन्। तर सभापति देउवा भने कुनै पनि हालतमा पार्टी सङ्कटमा परेको बेला नेतृत्व नछोड्ने अडान लिइरहेका छन्। यो सँगै अहिले पार्टीभित्र नेताहरूबीच भित्री राजनीति देखाई एकअर्कालाई पेल्दै अधिवेशन अगाडि बढाइरहेको समेत खुल्नमा आएको छ। साथै अहिले चोक चोकमा नेपाली कांग्रेस के भन्छ, गगन विश्वले भन्छ भन्ने र्यालीसहित पार्टीको लहर उग्र बनेको छ। देशको अहिलेको स्थिति र युवाको चाहनाले युवाको नेतृत्व चाहेको छ। जनताको माझमा पुग्न र कांग्रेसलाई चलायमान बनाउन गगन विश्व बाहेक कसैको विकल्प नरहेको दाबी समेत गरिएको छ। विशेष महाधिवेशनका लागि प्रतिनिधिहरूको नाम दर्ता गर्ने क्रम पनि जारी छ। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने उपायको खोजीमा शीर्ष नेताहरूबीच चर्को छलफल समेत भइरहेको छ। भदौ 23 र 24 को जेनजी विद्रोहलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा विशेष महाधिवेशनको हलले सैद्धान्तिक अवधारणा पारित गर्नेछ, जसमा प्रजातन्त्र स्थापना यताका राजनीतिक परिवर्तनहरूबाट संस्थागत भएका उपलब्धि रक्षाको प्रतिबद्धतासँगै शासनका क्रममा कांग्रेसले गरेका कमजोरीप्रति स्पष्ट क्षमायाचना समेत हुनेछ। संविधान संशोधनको आवाजलाई सैद्धान्तिक रूपमा विशेष महाधिवेशनले व्याख्या गर्नेछ। संविधान संशोधनको बहसलाई खुल्ला राख्ने र सुधारका लागि नयाँ ढङ्गले जाने प्रतिबद्धतासँगै भ्रष्टाचार विरुद्ध निर्मम रहने राजनीतिक प्रतिबद्धता विशेष महाधिवेशनले गर्नेछ। विशेष महाधिवेशनले पार्टी र सरकार सञ्चालनमा युवा पुस्ताको प्रतिनिधित्व र भावनालाई सम्बोधन गर्ने संकल्प पनि गर्नेछ। यतिन्जेलको तयारीले विशेष महाधिवेशनकै ब्यानर कांग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरूले विभिन्न संकल्पहरू गर्नेछ, जसले कांग्रेसको रूपान्तरण अभियानलाई प्राण भर्ने दाबी संकल्पकर्ताहरूको छ। विशेष महाधिवेशन रोक्न वा त्यसलाई संकल्प सभामा परिणत गर्न यतिन्जेल प्रयास जारी छन्। सभापति शेरबहादुर देउवा विशेष महाधिवेशनको पक्षमा छैनन्। मध्यमार्गी प्रस्ताव लिएर सबै पक्षसँग संवादमा रहेका नेताहरू सहमतिको चुरो नभेटिएको बताउँछन्, तर विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन नगर्ने दृढता पनि व्यक्त गर्छन्। विशेष महाधिवेशन त हुने नै भयो, तर नेतृत्वको घोषणा भृकुटीमण्डपमा नहोला। विशेष महाधिवेशनकै वैधता परीक्षण गर्न जरुरी भएकाले नेतृत्व चयन गर्न अर्को मिति घोषणा गरेर त्यतिन्जेल कानुनी लडाई टुङ्गो लगाउने विकल्प पनि देखिन्छ। सहमतिको प्रस्ताव ओहोर दोहोर गराइरहेका नेताहरूको दाबी छ। विशेष महाधिवेशनको बन्द सत्र अघि संस्थापन पक्षले कुनै अप्रिय राजनीतिक कदम लिएमा भने विशेष महाधिवेशनले नेतृत्व बदल्ने निश्चित छ। यही सुईको पाएर हुनुपर्छ। सभापति देउवा मौन छन्। विशेष महाधिवेशन पक्षधर विरुद्ध कुनै एक्सन नलिने पक्षमा अहिले देउवा उभिएका छन्।